जाऊ र म रामकोटको डाँडा सिल डाँडामा होइन, ठिक छ होइन? ल हात हल्लाएर बाई बाई गरौँ न। रामकोटमा 8 पिर्के पिङ। हेभी वेट हो।
छोरीहरूलाई बस्नु पऱ्यो, कहाँ बाउहरू बस्नु यहाँ।
लाउरे दाइ भन्ने यही दाइ हो? ए भाइ थिए दाइ। हालो सूर्य।
तानो तानो। ल ओके, तपाईँलाई माथि जम्प गर पहिला। माथि।
8 पिर्के पिङ रामकोट गाउँमा।
टेन्ट पनि छ। काठमाडौँबाट राजु आएर यही टेन्टमा सुतेर पिङ हालेर अहिले पिङ पनि मच्काउँदैछ। कोही ठाउँमा कोही पिर्कामा एउटा मान्छे छ भने कोही पिर्कामा दुई मान्छे छ, अनि कोही अलिक गरुङ्गो छ भने कोही अलिक हल्का छ। त्यही भएर कोही पिर्कामा दुईजना राखिदिएको हो। पोखराको आवाज मेरो फेसबुक पेज हो, त्यसलाई लाइक गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। त्यसै गरी युट्युब च्यानलमा न्युज कालाबाङ गरेटलाई सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गरिन्छ। Thank you. यो अँधेरो गएपछि उज्यालो आउँछ भने जस्तै दुःखपछि सुख आउँदो रहेछ। यहाँ रामकोटे भाइहरूले सिलडाँडामा 8 पिर्के पिङ हालेको छ। यो 8 पिर्के पिङ कति दुःखको साथ हालियो, कसरी सोच आयो भन्ने कुरामा यहाँ अभिलाष बाबुले भन्नेछ, तपाईँहरू सुन्नुहोस्।
नमस्ते, म चाहिँ अभिलाष गुरुङ अनि हामी सबै रामकोटे दाजुभाइहरू, बाउटोलीहरू हुनुहुन्छ, बाजे टोली पनि हुनुहुन्छ, काका टोली पनि हुनुहुन्छ, सबै हामी छौँ। हामीले 2-3 वर्ष अगाडिबाट गाउँ फर्क अभियानको रूपमा केही न केही कामहरू गाउँमा गर्दै आएको अवस्थामा पोहोर सालबाट होमस्टेको कुरालाई पनि हामी अगाडि सारिरहेको थियौँ। अनि होमस्टे गाउँमा अगाडि स्थापना भइसके पछाडि धेरै धेरै कुराहरू गतिविधिहरू गाउँमा भइरहेको अवस्थामा हाम्रो गाउँकै भाइहरूबाट स्थापित साकुरा युवा क्लब पोहोर परार पनि यहाँ पिङ हाल्ने चलन थियो। अनि अन्य अन्य ठाउँहरूमा पनि यो के अरे के भन्छ लिङ्गे पिङ हालिराख्ने र रामकोटमा पनि चार बिर्के चौरेली पिङ हाल्ने अवस्थामा यो अलिकति भिन्न तरिकाले रामकोटलाई मुख्य आकर्षणको केन्द्र बनाउन त भन्ने उद्देश्यको साथ युवाहरूले केही कुराहरू राख्नुभयो। राखिसके पछाडि यो 8 पिर्के अलि झ्याउ हुन्छ, हाम्रो भेगमा कतै पनि बनाइएको छैन, 4 पिर्के हालौँ भन्दाखेरि केटाहरूको जोस र अठोट साथसाथै हाम्रो बाउबाजेहरूको सपोर्टले गर्दाखेरि चाहिँ हामीले रामकोट यो सिलडाँडामा हाम्रो यो जमदार बाजेको यो के भन्छ एकदम तपोभूमि भनौँ न, यो त एकदम पवित्र स्थलमा हामीले पिङ ठडाउन सफल भएका छौँ। एकदम छोटो समयमा हामीले यति ठुलो काम गऱ्यौँ। यो अहिले आफूले आफूलाई नै अलिकति भनौँ न गर्व गर्ने बाटो भन्दा पनि हाम्रो भाइहरूले गरेको कामलाई चाहिँ यो अहिले यहाँ देखिएको छ। लगभग 3 हप्ताभित्रमा जङ्गलमा गएर क्लबका भाइहरूले त्यो प्रकारको काठहरू जम्मा गरेर अनि हाम्रो बाबुबाजेहरूले त्यो प्रकारको आर्थिक भौतिक सहयोग गर्नुभएर निरन्तर 3 हप्ता खटेर आज हामीले यो पिङ ठडाउन सफल भयौँ। अनि यो पिङ ठडाउँदै गर्ने अवस्थामा हाम्रो परम्परालाई पनि धानौँ न त भन्ने अनुसार बाबुबाजेहरूसँग सरसल्लाह गर्दाखेरि माइती टोलीले पिङ हाल्ने अनि चेलीबेटी टोलीले चाहिँ तपाईँको रोटी अनि यो कोसेली खाजा कोसेली खुलाउने चलन रहेछ पहिला पहिला। अनि त्यही परम्परालाई अगाडि बढाउँ, अब हामी पनि होइन माइती चेली बिचमा पनि आत्मीयता सामिप्यता अलिकति प्रगाढ गरौँ भनेर फेरि हामीले अस्ति फुलपातीको दिनमा हामीले त्यो कार्यक्रम राख्यौँ। त्यो कार्यक्रम त्यही दिन हामी पिङ खडा गऱ्यौँ।
जुन दिन कि पिङ खडा भयो
यति गरे सकिँदो रहेछ भन्ने कुरा त्यो दिन चाहिँ प्रमाणित भयो हामी सबको एकजुटले गर्दाखेरि। र माइती चेलीहरूलाई हामीले त्यो दिन पिङ पनि खेलाउन पायौँ, खाजा पनि खाएको, त्यो खाजा पनि पच्यो, सबैले रमाइलो गऱ्यौँ। बेलुका पख हामी फर्क्यौँ। आज फेरि तपाईँहरू सामु फेरि यो प्रकारले पिङ ठडाइएको छ।
Okay okay.
देश विदेशमा भएकोलाई शुभकामना दियो।
तपाईँहरू सबै देश विदेशमा रहनुभएका सम्पूर्ण रामकोटे, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा रहनुभएकोले त खेल्न सक्नुहुन्न, नेपालमा भएकोलाई पिङ खेल्न निमन्त्रणा गर्दै सबैजनाले एकचोटि।